जनता समाजवादी पार्टीमा आएको विभाजनसँगै नयाँ कोर्स सुरु भएको छ। जनता समाजवादी पार्टी जसपाको विभाजनसँगै नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी गठबन्धनको विकल्पमा बहुमत जुटाउने नेपाली कांग्रेसको प्रयासमा अहिलेका लागि विराम लागेको छ। सत्ताच्युत हुनु परेकोमा कांग्रेसमा ठूलो निराशालाई चिर्न कांग्रेसले नयाँ सत्ता समीकरण निर्माणको प्रयास थालेको थियो। त्यो प्रयासमा पनि अहिले विराम लागेको छ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले नयाँ गठबन्धन बनाउने, पालैपालो लगाएर प्रधानमन्त्री पद खाने योजना बुनेका थिए। सत्ता गठबन्धनभित्रै बसेर त्यही गठबन्धनमा प्वाल पार्ने प्रयत्न उपेन्द्र र माधवले गर्दै आएका थिए। यो उनीहरूको बैमानी र नैतिकता पतनको पराकाष्ठा हो। जनता समाजवादी पार्टी विभाजनसँगै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच निकै गहिरो गठजोड भएको छ। उपेन्द्रको पार्टी विभाजनमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले उत्प्रेरकको भूमिका खेलेको ओपन सेक्रेट भने सरकारको रक्षाका लागि अर्को पार्टी फुटाइदिने सम्मको साझा रणनीति केपी र दाहालले अपनाएको देखिन्छ। यसबाट के अनुमान गर्न सजिलो भयो भने एमाले र माओवादी बीचको सत्ता साझेदारी कुनै पनि बेला टुट्न सक्छ भन्ने पूर्व अनुमान गलत साबित भएको छ। यो सँगै केपी र दाहालबीच बाहिर अनुमान गरिए भन्दा पनि निकै गहिरो एकता भएको पनि प्रष्ट भएको छ। केपी र दाहालबीचको यो एकता कांग्रेसका लागि पनि झड्का हो। जसपाको विभाजनसँगै नयाँ सत्ता गठबन्धन बनाउने कांग्रेसको प्रयास असफल भएको मात्र छैन, दाहाल नेतृत्वको सरकार धेरै हदसम्म सुरक्षित पनि भएको छ। यति मात्र होइन, पछिल्लो समय दाहाल ओलीको पदछाप पछ्याउँदै आएका छन्। सरकारको नेतृत्व दाहालले गरे पनि महत्त्वपूर्ण निर्णय भने ओलीको निर्देशनमा हुँदै आएको छ। यति मात्र होइन, ओलीले माधव कुमार नेपालको राजनीति र पार्टीलाई धेरै हदसम्म निस्तेज पार्न खोजेका छन्। कारोबारी राजनीति गर्दै आएका नेपालको पदको लोलुपता र राजनीति भागभण्डा पनि अब सकिएको छ। जनता समाजवादी पार्टी जसपा फुटेसँगै नेपाललाई पनि सङ्कट परेको छ। उनी अब एमालेको शरणमा नै बस्नुपर्ने बाध्यता आइपरेको छ, नत्र अहिलेसम्म केन्द्रदेखि प्रदेशसम्म पाएको सबै पद पनि गुम्ने देखिन्छ। यस्तै एमाले र माओवादीको वर्तमान गठबन्धन लामो समयसम्म टिक्ने देखिएको छ। एमाले माओवादी मिलेर आउने निर्वाचनसम्म पनि सरकारको नेतृत्व गर्ने मनसाय देखिएको छ। राजनीतिमा यो एक प्रकारको स्थिरता पनि हो। यस्तै केपी ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको सदाशयता पनि रहँदै आएको छ। कांग्रेस पार्टी पंक्ति पनि एमालेप्रति नरम बन्दै गएको पृष्ठभूमिमा कांग्रेससँगको पनि सहकार्य अघि बढ्ने देखिन्छ।